विक्रम सम्वत 2081 को एसईईको लागि लिएर जति पनि बजारमा कुराहरू आइरहेका छन्, यसबाट हामीले यो चाहिँ थाहा पाउन सकिन्छ कि यस वर्षको एसईई त्यति सजिलो हुनेवाला छैन। र सजिलो हुनेवाला छैन भन्दैमा मैले चुनौती मात्रै छन् भन्न खोजेको होइन, केही त्यस्ता समस्याका कुराहरू यहाँ देखा परेका छन् र ती समस्याका कुराहरूका समाधान के छन् हामी यो भिडियोमा नै चर्चा गर्नेछौँ र भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने मात्र भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुहोला, नत्र पर्दैन। अब ढिला नगरिकन भिडियोतर्फ नै लागौँ। तपाईँको यो वर्षको लागि सबैभन्दा मेन अपडेट भनेको तपाईँको 5 वर्ष जुन जुन क्वेसनहरू सोधिए ती विगतको 5 वर्षमा ती क्वेसनहरू यस वर्ष रिपिट हुने छैनन्। अर्थात् हाम्रो शिक्षा मन्त्रालयले जुन विज्ञप्ति जारी गरेको थियो त्यसमा यो साफ साफ भनिएको छ कि पछिल्लो 5 वर्षमा सोधेका ती क्वेसनहरू अब रिपिट हुने छैनन्। अर्थात् तपाईँले यसलाई दुई तरिकाबाट लिन सक्नुहुन्छ। एउटा चाहिँ आफूले चुनौतीको रूपमा लिनुपर्छ, एउटा चाहिँ यसले केही फाइदाका विषयहरू पनि ल्याएको छ। यसलाई चुनौतीको रूपमा हेर्ने हो भने तपाईँका जुन जुन इम्पोर्टेन्ट क्वेसनहरू थिए र तपाईँलाई सजिलो लाग्थ्यो ती क्वेसनहरू मिस हुन्छन् अब। र अब अर्को यसको फाइदाको कुरा गर्ने हो भने तपाईँले अझ समय दिएर त्यसभन्दा पहिलेका क्वेसनहरू गर्न सक्नुहुन्छ हो। र अर्को मेन कुरा भनेको म्याथ, साइन्स र अप्सनल म्याथमा चाहिँ जुन जुन थ्योरमहरू हुन्छन्, जुन 1-2 वर्ष पहिले ती थ्योरमहरू सोधे त्यो थ्योरम त रिपिट नहुने सम्भावना भयो र त्यसकारण तपाईँले जुन रिपिट भएको छैन त्यसलाई पढ्न सक्नुहुने भयो। त्यो एउटा तपाईँले माइन्डमा आफूले क्यालकुलेसन गरेर चाहिँ त्यो यस्तो हुन्छ भनेर चाहिँ जहाँ थाहा पाउन सक्नुहुने भयो। अनि अर्को दोस्रो कुरा भनेको समय। यो वर्षदेखि 2 घन्टा 15 मिनटको त्यो समयलाई 3 घन्टा पुर्याइएको छ। अर्थात् तपाईँको पूर्णाङ्क फुल मार्क्स चाहिँ 75 नै हुनेछ, तर समय चाहिँ 3 घन्टा पुर्याइएको छ। यसको अर्थ यो होइन कि तपाईँले इक्जाममा लेख्दा आनन्दसँग धैर्यतासँग लेख्नुहोस् भन्न खोजिएको होइन। यसले भन्न खोजेको अर्थ के हो भन्दाखेरि तपाईँले लेख्ने त्यो उत्तरमा पहिले भन्दा अब केही झन् सटिकता उत्कृष्टता हुनु जरुरी छ। पहिलेभन्दा झन् राम्रो उत्कृष्ट गराएर तपाईँले उत्तरलाई लेख्नुपर्छ। जुन उत्तरहरू 2-3 वर्ष पहिलेका ती एसईई दिने विद्यार्थीहरूले लेख्थे त्यो उत्तर अब तपाईँको एसईईमा चाहिँ मान्य हुँदैन। तपाईँले उनीहरूले भन्दा अझ केही उत्कृष्ट उत्तर चाहिँ आफूले लेख्ने कोसिस गर्नुपर्छ। र एनजी सिस्टम चाहिँ लागू हुनेछ यो वर्ष पनि। एनजी सिस्टम अर्थात् तपाईँले 27 अर्थात् 35% चाहिँ तपाईँले न्यूनतम पनि ल्याउनु पर्नेछ, नत्र तपाईँको त्यो रिजल्टमा चाहिँ एनजी आउनेछ, ग्रेडिङ सिटमा चाहिँ एनजी आउनेछ। त्यसले मेहनत गर्नु साथी हो, अब समय छँदै छैन, जति टाइम पास गर्नुपर्ने हो तपाईँले गर्नुभयो। अब लगभग 11.5 महिना बिताउनु भयो 10मा, तपाईँलाई थाहा छ, मैले भनिराख्नु पर्दैन, अब आफै पनि तपाईँहरू बुझ्ने हुनुहुन्छ। त्यसैले मेहनत गर्नुहोस्। म यति भन्छु, सबैले भन्छन् मेहनत गर्नुहोस्, तर कसरी गर्नुहोस् कसैले भन्दैनन्। मेहनत गर्नुहोस्, कसरी गर्नुहोस् भन्दाखेरि जुन जुन अप्ठ्यारो विषय लाग्छ नि अब त्यसलाई ध्यान दिनुहोस् के। अब नयाँ कुरा सिक्ने भन्दा पनि जे जानेको थिएँ अब रिभिजनमा ध्यान दिनुहोस्। अब पास हुने अवस्थामा हुनुहुन्न भने मैले भन्दै आएको छु मेहनत गर्नुहोस्। र नम्बर ल्याउने साथीहरूले पनि नम्बरको मात्रा पछि नभाग्नुहोस्, केही बुझेर नम्बर ल्याउने कोसिस गर्नुहोला। नम्बरको मात्र अर्थ छैन, मैले प्रत्येक भिडियोमा भन्दै आइरहेको छु। र यो कुरालाई बुझेर अब तयारीमा लाग्नुहोस्। यदि यो समयमा पनि तयारीमा लाग्नु भएन भने म के भनौँ, तपाईँ आफै त्यो रिजल्ट पछि पछुताउने होइन साथी, रिजल्टभन्दा पहिले नै मेहनत गर्ने हो। त्यसैले सबैलाई शुभकामना दिन चाहन्छु र मनैदेखि कामना गरेको छु तपाईँहरू सबैको रिजल्ट उत्कृष्ट आउनेछ। यही भन्दै यो भिडियोबाट म बिदा हुन्छु र यस्तै अपडेट भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।